हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अब चाहिँ गाइज तपाईँहरूलाई आज होइन हाम्रो धम्पाल मेला कस्तो लाग्ने रहेछ, कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु होइन। देख्ने अब थाहा हुने मान्छेलाई थाहा भइहाल्छ, नदेख्नु हुनेहरूले चाहिँ हेरेर यसो मनोरञ्जन लिइदिनु होला। अनि मैले हिजो अलिकति धम्पालको हाम्रो दृश्य पनि हालेको थिएँ होइन। अब अनि आज चाहिँ हाम्रो मेला, धम्पाल मेला, त्यसको भिडियो चाहिँ तपाईँहरूलाई पुरा देखाउने छु। र अहिले म चाहिँ जाँदैछु होइन, मेरो ड्राइभरलाई पर्खिरहेको छु। ड्राइभर चाहिँ पुरा भर्खर पर आउँदैछ गाइज होइन। अब अहिले चाहिँ मेरो ड्राइभरलाई देखाउँछु। ड्राइभर चाहिँ मेरो भर्खर आउँदैछ ऊ पर होइन, लोखर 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 हिँड्दै आउँदैछ। यो चाहिँ ड्राइभर है गाइज मेरो। ल अब तपाईँहरूलाई चाहिँ म एकैचोटि होइन अब मेलाको दृश्य देखाउने छु। अहिले चाहिँ म लाग्न आँटेको होइन है त गाइज, भिडियो हेरेर साथ दिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन, मलाई पनि माया गरिदिनु होला है त गाइज।
ल यहाँ चाहिँ हाम्रो धम्पाल थान के हो यसलाई मेलाको आज दृश्य।
10 गतेको।
कति गते अरे?
10 गतेको मेला वैशाख 10 गते। चण्डी त सक्नु सक्दैन, ढिलो भइगएछ, अलिक छिटो आउनु।
आम्मा, योपालि अलिक मान्छे कम रहेछ हौ।
अँ हो, तर अहिले हेर्न,
अहिले एकछिन हुन्छ त, अहिले पुरै भिड हुन्छ।
फेरि मैले यहाँ बाइक ल्याएको फ्रीमा राखिदिन्थेँ नि।
को हो यहाँ?
जबको साथी नै रहेछ। त्यो चाहिँ बिल काट्ने।
के हो हिँड्ने मान्छेलाई पनि उयो हो कि क्या हो, टिकट हो कि क्या हिँड्ने मान्छेलाई पनि।
भन्न कस्तो धेरै होइन, अलिकति
तिम्रो खिचेकै छुइनँ मैले, नछोप्दा भइहाल्यो नि।
चण्डी सक्यो? कति छिटो त हौ। आमामा, यस्तै किन्नु पऱ्यो एउटा म पनि मुकुट। अहिले मुकुट लगाएर जाने हो, मुकुट लगाएर कि गाडा
उहाँ भ्लगर रहेछ त। कुन मन्दिर हो यो चाहिँ? ओभर दियो त यार, ओभर दियो त अङ्कलले त। यत्तिको चाहियो नि त डटफट।
बेलुका आउँछ नि, आउँछ नि।
जान्दैछु, आओस् भाइ।
त्यही जुलाबी बोल्छु हामीले पनि। रुखमाथि चढी अरे, रुखमाथि चढी अरे। पहिलेतिर जस्तो मान्छे कम हुन्छ होला। 100 रुपियाँको चटनी पहिला जाँदा हेर्दै हेर्दै न।
हेर्ने।
भिडै धेरै क्या, राम राम राम।
Happy happy. खोइ। आमा, यहाँ रहेछ नि त। ल है, हाम्रो राजाको सवारी। हान्दैछु। हाम्रो क्लास थियो क्या यहाँ 22टा सिटमा। हो, उता रोडविङहरू छ नि त। ओ हङसेन ब्लग।
किन ढिलो आएको तिमीहरू?
के हो, के भएको अब?
कहाँबाट लिएर आयो फेरि यस्तो?
मसँगै थियो नि।
के हो यो चाहिँ?
के हो नि? सेल्फी स्टिक हो नि।
यो।
त्यो सबै उयो ब्लुटुथहरू।
किन नगरेको अनि?
गरिसकेको नि, कति गर्नु जाँड, कति राउन्ड भइसक्यो हानेको अनि।
मेरो खाइदिनु न।
बोल्दै पनि गर्न।
बोल्ने लात लागिरहेछ मलाई आज, के भएको पो लात लाग्यो यार।
यता चाहिँ हाम्रो खेल्ने ठाउँ भनेर।
पहिला त फ्रीमा खेलेको नि त हामी फेरि। ओभर हान्थ्यो फेरि।
देखेको मैले।
रसमलाई, रसमलाई, मलाई कुल्फी, रसमलाई, मलाई कुल्फी।
अनि हजुर
दाजु
अलिकति साइडबाट गर्न।
अलिक साइडबाट।
1 किलो जुलाबी सक्यो कान्छा।
सक्यो
अब चाहिँ घुम्दै घुम्दै बलसल खेल्यो, यताबाट घुम्दै होइन कान्छा।
खेलियो।
ए यिनीहरू पो हो क्या हिजोको? यो चाहिँ हाम्रो धम्पाल मेला हो सट्ट होइन। यता चाहिँ यहीँ राखेको हो क्या हो सट्ट।
त्यो त मैले कहाँ देखेको यार। पर्खिनु नि बिस्तारै हिँड्नु नि हौ, हिँडेको हिँडै गर्छ अनि।
भोक लागेर मर्न आँटिसक्यो।
ए नचिया यार।
हिँड्न त अब कहाँ जान्छ?
मोबाइल कहाँ यहाँ छ त हौ, मसँग घरमै छ।
Vlogging, I'm in here. कति हो यसको?
खाममा।
1250। यसको? यसको? कति महँगो, म त झन्डै ढलेँ। भान्जीलाई के किनिदिनु?
सानो भान्जीलाई। यो उयोमा पनि हुन्छ नि त, टाङ्गिन्छ पनि।
भाइ, यो कति हो?
चुप लगाएर फिक्स रेट बनाएँ।
भाइ, 200मा त नि डिपार्टमेन्टमा यस्तो पाउँछ भन्दा दामी आउँदैन भन्दैन त। डिपार्टमेन्टमा यस्तो दामी मैले अस्ति यस्तोमा 100 रुपियाँ दिन्छु, दिनेमा नत्र लानु। 100 रुपियाँ। मलाई थाहा छ नि भाइ, डिपार्टमेन्टमा मैले हिजो अस्ति भर्खर मात्रै 300मा सेटै लिएर आएको थिएँ क्या, त्यो फुटाइसकेर पो त।
कतिखेर फर्किने?
हाम्रो चेली होइन, टट्ट। तर अब चाहिँ हामी मेलाबाट फर्किँदै गरेको होइन कान्छा? मेला भरियो, मासु खाइयो, कलुवा खाइयो होइन, अनि फर्केको अब सट्ट बाटोमा छौँ। रिला पो लागेछ। घुम्यो डुल्यो, अब घरतिर फर्केको। समोसा पसल यहाँ धम्पाल मेलामा ल्याउनु भएको रहेछ। हाम्रो सर उहाँ हुनुहुन्छ होइन।
तपाईँ पनि युट्युबमा हालिदिनुहुन्छ, सपना लिनु नि।
हाम्रो सरजी पनि हुनुहुँदो रहेछ, पुरा बिजी हुनुहुन्छ मेरो भाइ, एकदम बिजी हुनुहुन्छ सरजी होइन। यहाँ सरजीले टक्क यहाँ चाहिँ यस्तो मेहनत गर्नुहुँदैछ यहाँको टुटु। यसो सरजीको पनि बनाइदिएको नि त हौ। तपाईँहरूलाई चाहिँ एकदम सस्तो मूल्यमा होइन, सबैभन्दा सस्तोमा चाहिँ हाम्रो सम्बारेको होइन, सम्बारे चोकमा सिङ्गडा पाउन सक्नुहुन्छ। समोसा 10 रुपियाँ गोटा, अरू ठाउँ 20 रुपियाँ गोटा पाउँछ भने यहाँ 10 रुपियाँ। ल हेर्नु यहाँ। अनि जेरी पनि एकदम सस्तोमा बनाउनुहुन्छ हाम्रो सरले। ल हेर्नुहोस् गाइजहरू, यसरी यो चाहिँ तपाईँको होइन। हामी चाहिँ अब निस्किँदैछौँ गेटतर्फ आइमै धम्पाल मेलाबाट खान्छ होइन। धम्पाल मेला भरियो होइन, टन्न भइयो, अब घरतिर होइन त। हाम्रो गाडी चाहिँ पर रहेछौँ, ल यस्तै हो गाइस होइन। ल अब चाहिँ हाम्रो गाडी राख्ने ठाउँ आइपुग्यो। अब डर पो लाग्यो भाइ, तर्सायो हो। यहाँ चाहिँ हाम्रो गाडी छ होइन। सार्दैछ नि त कान्छ, यहाँ राखेको उहाँभित्र छिराइरहेछ यार। यहाँ छ गाडी चाहिँ, यहाँ छ। अब सर्ट निकाल्ने हो अनि जाने हो। ल अब चाहिँ हामी होइन घरतर्फ लाग्यौँ। अब यो अब मेलामा रमाइलो गरेर हामी चाहिँ अब साला छैन घरतिर फर्क्यौँ होइन। रमाइलो भयो मेलामा। हामीले चाहिँ उताको बाटो नगरेर यताको बाटो आएको, यता चाहिँ अलिक मान्छे कम हुन्छ होइन, मान्छे पनि हुँदैन, धुलो पनि खाइँदैन भनेर हामी चाहिँ यो बाटो हिँड्यो होइन। ल गाइस, यसपालि 2081 साल वैशाख 10 गतेको मेला चाहिँ यस्तै भयो होइन। अब अर्को साल मरिन्छ कि बाँचिन्छ केही थाहा छैन होइन। अब अर्को साल भेटौँला भन्दै अनि अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो धम्पालगढी मेला 2081 1 महिना 10 गतेको हाम्रो धम्पालगढी मेला कस्तो लाग्यो हजुरहरूलाई होइन? लाइक सेयर कमेन्ट गर्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजलाई यहीँनिर अन्त्य गर्न चाहन्छु है त गाइस। केही भन्नु छ तेरो? सपोर्टिङ।